हाम्रो भान्जाले कफी बनाए बिहानै। हामी दिदी भिनाजुकोमा छौँ। दिदीलाई अलिक सन्चो रहेनछ। अनि के हो, ब्रस त कपालमा छ त, ब्रस त कपालमा छ त।
हजुर। ए अँ।
अनि भान्जाले मिठो कफी बनाएछन्। अनि त्यसै हिजो भान्जाको जब पनि भएको, भान्जालाई बधाई पनि। हामी ठ्याक्क आएको पनि भान्जाको जब पनि भएछ। अनि अब हामी चिया कफी खान्छौँ। अनि त्यसपछि हामी दमकतिर जाँदैछौँ। भान्जी चाहिँ अहिले आएकी छैन, त्यही भएर भान्जीसँग भेट्नु पाएन। भान्जाले अझै तातो पानी तताउँदैछन्। हामी अहिले इटरीमा छौँ, यहाँ दिदीको घरमा। यहाँ दिदी घर माथिबाट इटरी भन्नाले अलिकति सुन्दर रहेछ। वडा नम्बर कति हो? वडा नम्बर 5, अलिकति बाहिरपट्टि। यहाँबाट माथिबाट देखेको दृश्य, धान बाली टन्न छ यहाँ, टन्न रहेछ धान खेती। यहाँ सुपारी। अनि त्यसपछि अझै यतापट्टि यो चाहिँ, यता चाहिँ पूर्व कि पश्चिम हो भन्नु? यता दक्षिणपट्टि चाहिँ यो रहेछ। यहाँ कटहरको रुख पनि रहेछ। हजुर। यता पूर्वपट्टि घरहरू नयाँ नयाँ बनेका छन्, हरियाली छ। ल यो छ। अनि यतापट्टि यस्तोहरू देखिन्छ, राम्रो घरहरू बनेका छन्, चलेको छ। अनि ऊ चाहिँ कता हो त यहाँको? चलेको चाहिँ गौशाला भनेपछि यहाँ न्यू वृन्दावन छ। यहाँ भोलि हामी यहाँ जान्छौँ। अहिले यस्तै छ यहाँको, हामी भिनाजुको घरको छतबाट देखिएको दृश्य यस्तै छ, होइन भिनाजु? भान्जा के छ अरू? दिदी के छ? दिदीलाई सन्चो छैन। सफारीमा बसेपछि चाहिँ साह्रो चिसो आनन्द आउने। हामी दमकतिर जाँदैछौँ। यहाँ धान बालीहरू हरियो कस्तो राम्रो छ। झापा दमकतिर।
भरे आउन चाहिँ त्यहीँ आएको रहेछौँ कि हामी। त्यही एउटा नै रहेछौँ।
पहिले केटाको त भत्काएछ नि त।
फेरि हामी बाहिर निस्केपछि मेसेन्जरहरू केही पनि लाग्दैन।
आउन्थे, म आफै आउँछु भनेको छु।
त्यही त।
ताली
तिमी नजाऊ न त।
आमा तँलाई गलाउँछ
त्यही त। एक दिन छुट्टी हुने।
सानो ठुलो होइन।
ढोग्नु न खुट्टामा।
यहाँ
आऊ यता सानी। टिका लगाइ बाँकी हेर न। ए होइन, पैसा
पारिजात फुलेको छैन अहिले, राति फुल्छ, राति नै झर्छ क्या। यहाँ केरा टन्न रहेछन्।
ए छजना भनेको अहिले गरौँला।
मानिया, ममता, मानिया, तुलसा, काव्या, कुमारी, कुमारी, काव्या, कायरा,
काइरा। काइरा।
कायरा।
कुरा गर्दै ल ल ल।
ल।
जोड्छ खाइसक्न आँटे हो कि होइन?
त्यस्तो हुन्छ क्या।
अनि ती जमाना आए, ती जमाना देख्दैछौँ, भोग्दैछौँ हामीहरूले।
अब त्यो भोगिसक्नुपर्छ हामीहरूले।
अनि हो नि त।
अर्को अवतार लिइयो भने अनि जाने।
हजुर, मास्टर लिम्मा हो यी।
यो हाम्रा यो उर्लाबारीका रेग्मी चिन्नुहुन्छ हो?
अनि हाम्रो दाजुभाइ कसरी नचिन्नु हौ?
है तेरिका ती बाटोलाई त हामीलाई पण्डितहरू त चैसियौँ होइन, उसलाई त बाहुन पढाउँछ रेग्मी बुढाको त्यहाँको
हो हो, उर्लाबारी मन्दिरदेखि अलि माथि।
माथितिर छ।
मेरो चाहिँ इटरी हो। आयो तम जनती मनती कहाँ बस्छौ बास, अघि काका फुरौला घाँटीमा अड्के काँडा फेर्छौ सास, मनती मनती यहीँ बस्छौँ बास। उहिले त रातिको बिहे हुन्थ्यो नि, यहीँ बस्छौँ बास, अघि काका फुरौला घाँटीमा अड्के नाकाडा फेर्छौँ सास भन्थे है।
बास हो सास। म पनि पहिले रातिको जन्ती जाँदा यो कुरा अलिअलि सुनेको थिएँ, थाहा थियो।
हजुर हजुर। कति अब हेर्नु है, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ पूजा, कति आयौ बुढा पाका, कति आयौ फुच्चा।
कति आयो बुढो
अनि धेरै बाट्यौँ नाम्ला दाम्ला, थोर थोरै बाट्यौँ पूजा, धेरै आयौँ बुढा पाका, थोर थोरै आए फुच्चा भन्थे, हो कि होइन?
हो
कहाँ पलाउँछ जलुको निगुरो, कहाँ पलाउँछ तामा, तिम्री आमा गर्भ छँदा कसलाई भन्थ्यौ मामा।
कुरो कहाँ पलाउँछ आमा मामा
कहाँ पलाउँछ तामा, मेरी आमा गर्भ छँदा आमाका दाजुलाई भन्थे मामा।
तामा भन्थे मामा।
यस्तै हो।
हामी सकेर आयौँ, गाउँ सकेर भान्जाको घरमा आइपुग्यौँ। अब जाँदैछौँ हामी। घर बनाउने मान्छे आएका, काम गर्ने मान्छे आएका छन्। अब यहाँ आइपुग्यौँ, काम भइराखेको रहेछ दिदीको घरमा। ल यहाँ नजिकै वृन्दावन गौशाला छ, न्यू वृन्दावन घुम्न निस्केको। सर हावा चल्दैछ, गर्मी त गर्मी, तर अहिले त यतिको त आनन्दको छ त है। नजिकै धान खेती छ। यो मन्दिर चाहिँ पुरानै जस्तो छ है, निकै वर्ष होला जस्तो।
पुरानो यो भयो 5-6 वर्षै भयो, अझै बेसी भयो होला।
बस यो लेउहरू लागेको हेर्दा त 20-25 वर्षै भयो जस्तो देखिन्छ होइन।
कलरहरू खोइदिनु थालेको छ।
तर मर्मत त अलि रङ रोगन गएको नि हुनसक्छ, तर जस त्यति नयाँ चाहिँ होइन यो चाहिँ।
तर चिसो पनि रहेछ। म त्यतिकै
प्रतिमा पहिले बन्दै थियो 3 वर्ष अगाडि आउँदा, अहिले चाहिँ बनिसकेको रहेछ। अहिले यस्तो देखिएको छ। कस्तो राम्रो बाघ छ, गाई कस्तो दामी। नयाँ वृन्दावन गौशाला पार्क भित्र पस्न मनाइ छ।
ए यहाँबाट उता जान नपाउने।
यहाँ चाहिँ शीतल पनि रहेछ यहाँनिर चाहिँ। यो कत्रो गाईको भन। महादेव जय जय हर हर महादेव। अनि महादेव ठ्याक्क गाईको प्रतिमा, गाईको प्रतिमा भए ठाउँ जाने बनाइएको सिँढी। ल भाउजू सरप्राइजहरू भयो, खुसी लाग्यो। खै त दाइ कता जानु, एक्लै आउनुभएको?
ए कति रमाइलो भएर हामी कहिले भने फुलपातीको दिन आइपुगेको छैन नि, एक महिनाको यहीँ पुग्छौँ।
आएको चाहिँ कहिले अरे? एक महिना भयो हो। कुशल आयो?
आएन, उसको छुट्टी मिलेन, जब सुरु गऱ्यो भने।
ए।
जय हनुमान की जय। यो चाहिँ के को भोटो भन्छ थाहा छ? रामा ओ स्वामी होइन, यो स्वामी होइन, अरू नै के हो, स्वामी होइन, सिमल हो त्यो चाहिँ होइन।
स्वामी।
यो चाहिँ मलाइगिरी जस्तो लाग्छ मलाई होइन। अहिले हो बच्चाहरूले स्विमिङ गरिरहेका छन्। घाँस फुलेको छ उता सेतै। यो पुलमा हामी हिँड्दैछौँ, पारिपट्टिसम्म पुगेर आऊँ भनेको। बुढी खोला अहिले चाहिँ पानी राम्रो छ बुढी खोला। मोरङको सुन्दर हरैचा नगरपालिकाबाट यो झोलुङ्गे पुल तरेर हामी इटहरी नगरपालिकातिर प्रवेश गर्दैछौँ, सुनसरी जिल्लाको। यो पुल चाहिँ बुढी खोलामाथि टाँगिएको पुल हो। अहिले शीतल छ, घाम थियो अघि गर्मी थियो, अहिले त सर र शीतल भएको छ। हो पुलको मुखैमा टन्न केरा घारिरहेछ। अब यहाँदेखि उता त के जाने खालको ठाउँ।
ठाउँ पनि छैन, घर पनि खासै केही छैन।
यहाँबाट उता अब इटहरी चोक पुगिँदो रहेछ क्या।
यहाँबाट त्यो माथि रोड छ अनि सिधा गयो भने चोक पुगिन्छ।
छ खासै त्यस्तो हेर्ने खालको रहेनछ। यहाँ केरा घारी रहेछन्।
कति यहाँबाट कति लाग्छ?
अनि त्यहाँ भलिबल खेल्ने नेट टाँगेको रहेछ। यो तरुलको, वन तरुलको हो कि रुख घर तरुलको हो, लहराहरू हो यो घर तरुल अरे, वन तरुल यहाँ रहेनछ। छ। अब हामी फेरि ब्याक टु ऊ घिरौँलाहरू सिसौको रुखमा ब्याक टु हामी अब उतै जान्छौँ।
यो सिसो हो र होइन?
ब्याक टु हामी
सुन्दर रहेछ, सुन्दर रहेछ।
के अरे मोरङ सुन्दर हरेन्चा जाँदैछौँ ऊ पर।
सुनसरीबाट अब हामी मोरङ।
मोरङ सुन्दर रहेछ। मेवा कति मजाले फलेको रहेछ। ओहो ठन्डा रहेछ।
उता केरा पनि
जग्गा चाहिँ हाम्रै हो होइन, त्यहाँ केरा पनि हाम्रो, यो सबै हाम्रो। तर
त्यो केरादेखि यता हो।
अझै तलसम्म छ
ए त्यो वाल लगाएको छैन है यहाँ।
छैन, यता त वालै परेन छैन।
अन्त अब जग्गा यति त होला, अरूको छैन होला यहाँ।
यो वाल चाहिँ लाउनु भयो भने यसले ओह्र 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 ल्याक्कले भयो।
अनि
बाहिर ठुलो बाहिर सानो चाहिँ ए घरबाट
यहाँ मामाको घरमा आइरहेछौँ भेटघाटमा। अब
बाहिर होला है, मैले पनि आउनु।
हामी अहिले इटहरीमा घुमघाममा छौँ, भेटघाटमा। हामी एसियन पार्क
दिउँसो पऱ्यो अरे।
दिउँसो पऱ्यो।
उतै यता भान्जाहरूको चाहिँ।
भान्जाहरूको चाहिँ भान्जाहरूलाई दिउँसो पऱ्यो अनि
ए, अघि बिहान नुकाउले फोन गर्दै थियो, अनि आउँछु होला नि त यता छोरी भन्दाखेरि अँ आउने भन्दैछ, आउँछु होला भन्दै थियो।
ए हजुर ओ
अनि हामी काठमाडौँ जाँदा चाहिँ एक दुई दिन अगाडि नै आउँछौँ, अनि त्यता बसेर मात्रै जान्छौँ भन्दै
भन्दै थियो, भन्दै हुन्थ्यो। अब टिका लगाउनलाई यसपालि पनि आउने कुरो छ नि त
काठमाडौँ।
काठमाडौँ गएर त्यही बेलुकाको फ्लाइट छ।
ठुलो मामी पनि जाने अरे।
ठुलो भाइ भनेको
ठुलो मामी भनेको यहाँ खोर्सानीबाट मेरो जेठी दिदी, ठुलो दिदी।
ए काठमाडौँ जानुहुन्छ अरे। ए
टिकट गरिदिनु भयो अरे आज साइला मामाले।
ए उहाँ टिका लगाउनु।
बिहिबारको फ्लाइट अरे।
ए उतै भेट्नु। अच्छा भयो भयो।
आजको बसौँ। भोलि चाहिँ हामी जनकपुर जाने कुरा हुँदैछ। ए फोन गरिहाल्नु पर्छ तुल्छ, उता लाग्दैन। हुन त रेस्टुरेन्टबाट गरे नि हुन्छ।
भाँडाहरू चाहिँ अप्ठ्यारो गरेँ।
होइन, बस्नु।
बस बस बस। अहिले हामी गौशाला न्यू वृन्दावनमा छौँ। सुन्दर हरैँचा नगरपालिकाको यो नयाँ वृन्दावन गौशाला। गाई यहाँ उता भजन भइरहेछ, यहाँ लाइटिङ पनि राम्रो छ। यता पार्क पनि छ, पार्कको यहाँ वाटर फाउन्टेन रहेछ, त्यसको बिचमा महादेव बस्नुभएको छ। यहाँ महादेव चाहिँ देखिनु भएको छैन। अनि यता चाहिँ मन्दिर, यता लाइटिङ छ, यता पुरा लाइटिङ छ। यहाँ चाहिँ मन्दिर, मुख्य मन्दिर यहाँ हो। यो मन्दिरको भागहरू हो। अहिले यता चाहिँ भजन कीर्तन भइरहेको छ। एकदम राति 8:30 बजेको दृश्य हो। हामी माथि गाईको प्रतिमा भएतिर जाँदैछौँ। ऊ माथि गाई।
अलिक बुढाहरूलाई सहिलो होस् भनेर होला।
हुन्छ कहाँ गएको अरे?
हजुर, हामी वृन्दावन,
न्यू वृन्दावन गौशाला,
न्यू वृन्दावन हो।
सुन्दर हरैचा मोरङमा।
यहाँबाट
कतै राम्रो बाछो गाई बाछो पनि रहेछ, गाई बाछो।
न्यू वृन्दावन हो त होइन?
न्यू वृन्दावन हो गौशाला, न्यू वृन्दावन गौशाला।
ए हो, न्यू वृन्दावन भनेको पोस्ट होइन, उहाँ चाहिँ वृन्दावन।
यहाँ मन्दिर, म पनि हाम्रो वृन्दावन छ।
न्यू वृन्दावनमा पनि छ, फर्किने होला। भइहाल्यो। खुट्टा पखालेर जाउँ। यसमा खेर गइरहेछ पानी। ला चप्पल पनि भिजायो फेरि मैले। के सुक्ला भोलिसम्म। यहाँ त सुकिहाल्दो रहेछ, घाम लागेपछि मजाले।
अहिले बिहान 6:30 बजे भयो, दिदीको घरमा छौँ। यी कफी खाने कार्यक्रम भइरहेको छ। अब त्यसपछि के अरे अब हामी यहाँ कहाँबाट जान्छौँ? यहाँबाट जनकपुर जान रेडी भएको। अब
गाडीको पो टुङ्गो भएन।
भिनाजु अब जाउँ हामी, दिदीले चिया खानु।
दिदी खानुभयो चिया?
अब हामी गाडी उतै खै टिकटको कुरा गरेर टिकट भेटेको छैन, अब बस पार्कतिर जाएर उतै टिप्ने होला होइन।
ल।
अब जनकपुर रामसीताको मन्दिरमा जाने। यति धेरै रहेछ कि ट्रकबाट खन्याउँदैछ नि, किनेर लाने होला। कसरी ब्यारेजमा आइपुग्यौँ। अस्ति पानीले पुरा छोपेको थियो कोशी ब्यारेज, अहिले पनि झन्डै झन्डै 1 मिटर तलसम्म पानी रहेछ। अब उता भइसकेको रहेछ, पानी पुरै डम्म भरिएको छ, ढोका थुनेको रहेछ उसको ब्यारेजको। त्यो भएकोले अहिले पनि पानी चाहिँ टन्नै रहेछ। कोशी ब्यारेजमा आइपुग्यौँ। राजविराजको पेडा, सप्तरीको पेडा खै कता गयो पेडा? असली बाजेको पेडा भनेर यहाँ आयल निगम आयो। असली बाजेको पेडा खै पेडा भन्ने थियो, त्यो के हो? मुन्द्रे पेडा भण्डार, मुन्द्रे पेडा भण्डार। हामी कहाँ विशेष पुरानो बाजेको पेडा, असली पेडाको भण्डार। आज हामी जनकपुर आइसकेका छौँ। यहाँ होटलमा हामीले चेक इन गरेर अनि होटलको चाहिँ उतापट्टि रहेछ, उतापट्टि जाउँ न त, अनि उता चिया रहेछ। हो, होटल रोयल मिथिलामा रुम लिएका छौँ। अब हामी यहाँबाट मन्दिरतिर जाँदैछौँ। चिया खान मन लागेर चिया जनकपुरको ए चिया यहाँ रहेछ, केक सप्तरी पेस्ट्री छैन चिया यहाँ, चिया छैन। यहाँ आइयो चाहिँ कुन चोक हो? अब यहाँबाट मन्दिर त्यतापट्टि हो कि जस्तो लाग्छ। हामी हिँड्दै जाँदैछौँ मन्दिरतिर। यो चाहिँ के चोक भन्छ पनि थाहा छैन, जनक चोक। जाँदैछौँ। यो चोक आयो, विपलको रुख, त्यसपछि आएको। अनि यो अर्पण हो, होटल अर्पण रहेछ। त्यहाँबाट हामी उतातिर लाग्दैछौँ। जनकपुरको लस्सी खाइयो, मिठो लाग्यो लस्सी भनेर। अब राम्रो रहेछ। कस्तो लाग्यो लस्सी? त्यही जनकपुर मन्दिर, जानकी मन्दिरको ठ्याक्कै अगाडि पाएको छ। यहाँ केराको घरी छ। यो ठाउँबाट हामी इन गरेका छौँ। अब फेरि यहाँबाट ब्याक हुनुपर्छ हामी। केरा चाहिँ यति धेरै देखियो, त्यहाँ पनि काठभरि केरा, जतासुकै केरै केरा, यति धेरै केरा बिक्री हुँदो रहेछ, थाहा छैन कति किने खान खोजेर। चिया छ यता कतै? चिया खान खोजेर घुम्न हिँडेको, जता पनि लस्सी मात्रै छ। अनि यहाँ गल्लीभित्र छ अरे चिया भनेर आएको, खै गल्लीमा नि चिया भेटिएन। हामी एक दिन आउनु लायौँ यो जनकपुर मन्दिरको वरिपरि साइडतिर। धेरै पसल, लुगा पसल, जुत्ता पसल, टन्न पसलै पसल। चिया चाहिँ हतपति पाउँदो रहेछ, लस्सी पाउँदो रहेछ अथवा चिसो कुरा पाउँदो रहेछ, तर चिया चाहिँ हतपति पाउँदो रहेछ। हामी हिँड्दैछौँ पसलहरू बेरदेखि चिया पसल खोज्दै हिँडेको जनकपुरमा पाएन। धेरैतिर सोध्यौँ, यता घुम्यौँ उता घुम्यौँ, हामीसँग टाइम थियो अनि खोज्दै हिँडेको भेटेन। बल्ल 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 यहाँ एउटा चिया पसल, सतीश चिया पसल देखेर हामी जाँदैछौँ त्यतैतिर चिया पसलमा।
ल जाउँ चिया पसल यहाँ मन्दिर नजिकै बाहिरपट्टि छौँ हामी। बाहिर चिया खान बसेको छौँ। किन के भयो, किन मुख बिगारेको? अनि नखाने भयो भने भन्दा भयो त, नखाने हो?
खै थाहा छैन, नखाम।
म अर्डर गरिसक्यो। चियाको कप यत्रो, चिया त्यत्रो। अब खाँदैछौँ। हामी जानकी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। यहाँ ठुलो पटाङ्गिनी रहेछ। यहाँ गेटदेखि लिएर यता सौभाग्यहरू भनौँ गरगहना डुप्लिकेट होला सामानहरू, के के पूजाको सामान किन्ने ठाउँ छ। अनि यसरी आएपछि यहाँ यत्रो ठुलो प्राङ्गण रहेछ। अनि यहाँ मन्दिर यस्तो छ, अगाडिपट्टि यस्तो देखिँदैछ। भक्तजनहरू आउने छ, त्यहाँभित्र पनि छ अझै। हामी जाँदैछौँ। यो पूर्वपट्टिको भागबाट चाहिँ यस्तो देखिँदो रहेछ भव्य। तिम्रो ब्यागमा छ भित्र। 4 बजेको बेला जनकपुर जानकी मन्दिर देखिँदैछ, पर रहेछ। अब यहाँ आउँदैछ त्यो मन्दिरको बाहिरपट्टि यता एउटा पोखरी रहेछ, ठुलो पोखरी छ, यत्रो पोखरी छ। उता अर्को पोखरी पनि देखिएको थिएँ। पोखरी चाहिँ दुई तिनवटै पोखरीहरू देखिया यहाँ। राम्रो सफा पनि छ बाहिरपट्टि, यतिको राम्रो नै छ। यो चाहिँ जानकी मन्दिरको यता बाहिरपट्टि उत्तर साइडमा, उता पश्चिम दक्षिण साइडमा नि देखेको थिएँ मैले, त्यहाँ गेट छ। बर पिपलको पोखरी दक्षिण पूर्वी साइडतिर भएको पोखरी हो, त्यो पनि ठुलो पोखरी छ दोस्रो। मन्दिरमा 7:30 बजे बेलुकी झिलिमिली हुनुपर्ने, खै अन्धकार छ, बत्तीहरू बलेको छैन, किन थाहा छैन। तर यति बेला त झिलिमिली। यो चाहिँ भरतको मन्दिर रहेछ, लक्ष्मण मन्दिर रहेछ, भरत मन्दिर है, लक्ष्मण मन्दिर। पुरा झिलिमिली हुनुपर्ने, आज छैन कि यस्तै हो कि हामीलाई थाहा नभएको हो कि के भएर छ थाहा छैन। अब हामी चाहिँ उता जाँदैछौँ। त्यहाँ पटक्क पड्केको धुवा आइरहेको छ अहिले।
म चाहिँ सोचेको थिएँ अब यहाँ मजाले लाइटिङहरू हुन्छ भनेर, त्यो चाहिँ रहेन रहेछ। हुन्थ्यो अरे अरू बेला, आज किन भएन भन्दै थिएँ।
धेरै मिष्ठान्न बनाएर अहिले। म खाना खान आएको छौँ। जनकपुरमा खानाहरू मिठाईहरू चाहिँ प्रशस्तै हुँदो रहेछ। अनि भेज खाना बढी अनि मिठाईहरू चाहिँ प्रशस्तै। अनि पानी त अहिले सबै बोतलमा चल्दो रहेछ। सबै पानी यहाँ त्यत्रो बोतल लुकै बोतल छ, बोतल पानीमा आउँदो रहेछ। यो सबैतिर नै यस्तै रहेछ। अहिले चाहिँ हामी यो भेजिटेरियन रेस्टुरेन्टमा छौँ, खानाको लागि वेट गरिरहेको छौँ। अब खाना आउँदैछ।
यहाँ बाहिरबाटै सुरु गर्नुपर्छ क्या।
रामले के अरे जन्ती लिएर यहाँ आउनुभएको सीतालाई लिनलाई है, कुरो बुझ्यो? यहाँ छ, यहाँ मण्डप यहाँ अगाडि रहेछ।
राम्रो सीताको विवाह मण्डप, त्यहाँ फोटो त खिच्नै पर्यो।
अनि त्यहाँबाट ए फोटो पनि खिच्नु पऱ्यो।
पर्यो
फोटो खिच्न आएको कि हेर्न आएको?
हेर्न, फोटो खिच्न, सबै थोक गर्न।
अनि त्यसपछि यहाँ राम र सीताको विवाह भयो। अलि पछि नै हो, अलि पछि नै हो, तर कति पछि थाहा छैन।
धेरै पछि कौशल्याले जानु भनेर जानुभएको, सौतेनी आमाले भनेर, आफ्नो आमाले त भन्दैन है।
त्यसै हो। राम सीता बिचमा ऋषि अनि जन्तीहरू सबै। यो मण्डप चाहिँ राम र सीताको मण्डप। प्रवेशद्वार साँझको बेला धेरै नै झिलिमिली होला भन्ने अनुमान गरेको थिएँ, सोचे जस्तो झिलिमिली चाहिँ भएन होइन, तर जे होस् राम्रो भयो। हामी मन्दिरमा आएका छौँ। भर्खरै बिहे सम्पन्न भएछ, बेली रुँदै बिदा मागिराखेकी छिन्। राम्रो त देखेँ खै, अब राम्रोसँग दर्शन गरेर फर्क्यौँ। बेलुका चटपटे पानीपुरी निकै चल्दो रहेछ। पानीपुरी त्यहाँ पनि पानीपुरी चटपटेहरू निकै चल्दो रहेछ। खानाहरू मिष्ठान्न भण्डार चाहिँ धेरै, शाकाहारी खाना मिष्ठान्न भण्डार चाहिँ धेरै नै रहेछ यहाँ। पनि राम्रो रहेछ बस्नको लागि, सफा सरसफाइ पनि रहेछ। पसलहरू त कति कति लुगा त धेरै लुगाका पसलहरू र लुगाका पसलमा लुगाहरू पनि रिजनेबल सस्तो प्राइसमा देखि पाइँदो रहेछ। किनमेल गर्न पनि राम्रै रहेछ है। जनकपुर।